मेरो नम्बर चाहिँ कहाँबाट भेट्नुभयो नि?
उसले त मलाई ब्लक गरेको थियो, अनि उसको बहिनीहरूलाई यताउता कन्ट्याक्ट गरेर होइन। जस पहिला चाहिँ हामी सम्बन्धमा थियौँ भनौँ न तपाईँभन्दा अगाडि, अनि ब्लक भइसकेपछि अब मलाई गाह्रो भयो होइन।
सुन्दिनँ म, बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक आयो।
के रे? ओ के गिफ्ट आयो र? स्कुटर। आमा आफ्नो एक्स गर्लफ्रेन्डलाई पनि चिन्दिनँ होला मैले। हेर त को रहेछ। Many many happy returns of the day. हजुरलाई जन्मदिनको शुभकामना दिन आएको छोरा। बर्थडे गर्ल यता हेर्नुहोस्। Many many happy returns of the day. रुनु भयो खुसीले। माया सम्झना होइन, विशेष मान्छेले विशेष दिनमा सम्झाइले मात्रै फरक पार्छ क्या मान्छेको जीवनमा, होइन त? हेलो नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। म फेरि पनि आइपुगेको छु आज पनि हात्तीवन नवकिरण अनाथ असहाय बाल उत्थान होइन बाल आश्रममा। फेरि यो मेरो तेस्रोचोटि हो। यहाँ चाहिँ न्युयोर्कबाट एकजना साथीले मलाई 10,000 रुपियाँ पठाउनु भएको थियो, केही सहयोग गरिदिनु कसैको लागि भन्ने हिसाबले चाहिँ। अनि त्यो हिसाबले चाहिँ मैले चाहिँ उहाँले पठाएको पैसामा केही पैसा थपेर यो दसैँको बेलामा चाहिँ होइन त अब 42जना बच्चाहरूले एक छाक भए पनि मिठो खिलाऊँ न भन्ने उद्देश्यले चाहिँ यहाँ आएर पैसा थपेर मैले आश्रममा बुझाइसकेको छु। अब यहाँबाट निस्किन लाग्यो। हजुरलाई नि भेटियो होइन, हेर्नु हुँदो रहेछ है।
Nice to meet you. एकदम तपाईँको चाहिँ बेला बेला हेरिरहेको हुन्छु, एकदम रमाइलो लाग्छ।
हजुर
आगामी दिनहरूमा पनि यसै गरी भिडियो बनाउँदै जानुहोस्।
हस्, खुसी लाग्यो।
एकदम खुसी लाग्यो, मलाई पनि खुसी लाग्यो।
हजुर पनि यही त होइन?
म चाहिँ यहाँ गार्डनको काम गर्छु, फुल बगैँचाको।
ए हजुर, ल ठिक छ, म 3 चोटि आइपुगेँ यहाँ है।
ए हस्, ल हस् त, धन्यवाद।
हस् लाग्छु। ल अब यहाँ मैले दिदीलाई चाहिँ पैसा छोडी अनि दसैँको लागि एक छाक यसो खाना भन्नुभएको थियो, मैले पनि ठ्याप्प सम्झेँ। अनि त्यही बेलामा हामी काठमाडौँ सरप्राइज आएको। यो सरप्राइज चाहिँ बाहिरबाट बुढीले अनि सालीहरू मिलेर पठाउनु भएको छ। अनि साली र उहाँको वाइफले चाहिँ मलाई स्टोरी दिनुभएको छ, त्यही स्टोरीमा प्ले गर्छु आज। अनि इजरायल हुनुहुन्छ वाइफ अनि सालीहरू चाहिँ बहराइन हुनुहुन्छ। उहाँहरू सबैले मिलेर चाहिँ 15,000 क्यास अनि हाम्रो प्याकेज पठाउनु भएको छ। उदय लिम्बू जो हस्बेन्ड हुनुहुन्छ उहाँको लागि, उहाँलाई त्यो सरप्राइज दिँदाखेरि उहाँको मुमेन्ट्स कस्तो क्याप्चर गर्न सक्छौँ त्यो आजको उसमा हामी देखाउँछौँ। अनि तपाईँ यस्तै सहयोग गर्न चाहनुहुन्छ भने पनि हामीलाई भन्न सक्नुहुन्छ। हामी बेला बेलामा यहाँ आएर खानाहरू खुवाइराखेको हुन्छौँ, बच्चाहरूलाई कापी कलम किताबहरू पनि ल्याइदिइराखेको नै हुन्छौँ होइन। ल आजको मोमेन्ट्स क्याप्चर गर्नतिर लाग्छौँ। स्टोरी उहाँहरूले पनि दिनुभएको छ, उहाँहरूले दिनुभएको स्टोरीमा प्ले गर्छु। तपाईँहरू यस्तै सरप्राइज दिन चाहनुहुन्छ भने 9856020181 Viber WhatsApp, Ayush dot station Insta, Ayush station फेसबुकमा तपाईँ म्यासेज गर्न सक्नुहुन्छ। हामी तपाईँले पठाउनु भएको सरप्राइजको प्याकेज तपाईँको घरसम्म गएर अवश्य नै दिन्छौँ। अनि लभ इमोसन मुमेन्ट्स हामी क्याप्चर गर्ने, रमाइलो क्याप्चर गर्ने प्रयास गर्छौँ आज पनि। अनि त्योभन्दा अगाडि फेरि डोना भाइको सामान पनि पोखराबाट ल्याइदिएको छु, टन्नै छ उसको, 3टा झोला छ होइन, त्यो झोला छोड्नु छ। त्यो झोला छोडेर झ्याप्प लाएर लभ इमोसन मुमेन्ट्स क्याप्चर गरेर हामी ब्याक टु पोखरा हुन्छौँ। Number 98560560020181 Viber WhatsApp, Ayush dot station Facebook Insta, Ayush station फेसबुकमा म्यासेज गर्नु होला। ल अब सालीको माया भेनाको लागि, बुढीको माया बुढाको लागि मोमेन्ट्स क्याप्चर गर्नतिर हामी हिँड्यौँ। बिचमा डोनाको सामान चाहिँ दिन्छु कि त उसलाई घर लिन बोलाउँछु, हेरौँ अब के हुन्छ। अब म उसको घर गएर दिन पनि सक्छु, उसलाई मेरो घर बोलाउन पनि सक्छु। ल आजको भिडियो कस्तो लाग्छ, मोमेन्ट्स कस्तो क्याप्चर हुन्छ, त्यतातिर लागौँ हामी है त। ल अब के गर्नु, पोखरामा भाटभटेनी त्यस्तो गरिदियो दिदी, मलाई यति गाह्रो भएछ भाटभटेनी नभएर पोखरामा है। अब यहाँ बालाजु काठमाडौँको भाटभटेनीबाट सबै यहाँ सामान तयार गर्दैछु।
म त बिर्सिएको त। अलि।
मलाई चाहिँ शशि दिदीले यहाँ सहयोग गरिदिनुहुन्छ, अगाडि नै फोन गऱ्यो भने तयार गरिदिनुहुन्छ। त्यो भएर यहाँ काठमाडौँको सरप्राइज अनि पोखराको सरप्राइज, चितवनको सरप्राइजको लागि सबै सामान यहीँ तयार गर्दैछु। अब यो तयारी भइरहेछ, अब तयारी गरेर चाहिँ हामी लाग्छौँ। दिदीलाई धन्यवाद है।
हस्, भाइलाई पनि धन्यवाद आइदिनु भएकोमा।
म त जहिले आइरहेको छु त दिदी, कहिलेकाहीँ तपाईँले भुलिदिनुहुन्छ र पो गाह्रो हुन्छ त मलाई।
होइन नि बाबै, म घर पुगिसकेको छु।
अनि ल यहाँ बन्दैछ, ऊ यतापट्टि नि मेरै काम हुँदैछ, यतापट्टि पनि यो सब रेडी हुँदैछ यहाँ अब है। अब यो सामान लिएर जान्छु। सायद अब डोनाको सामान चाहिँ म इनड्राइभ गर्छु होला, किनभने डोना के अरे भक्तपुर सुटिङमा बिजी रहेछ। त्यो भएको कारणले गर्दाखेरि अब डोनासँग यो पालि भेट हुन्न, किनभने म भोलि बिहानै हिँड्छु। त्यो भएको कारणले गर्दा डोनाको सामान जति सब इनड्राइभ गरिदिन्छु। कति छ सामान डोनाको देखाऊँ त पार्सल डोनाको यहाँ यो सब डोनाको सामान हो यो। ल ल अनि एउटा दुईवटा तिनवटा झोलामा छ यो आर्मी ब्याग है। अनि त्यहाँ यो सब डोनाको सामान हो। अब यो चाहिँ म इनड्राइभ गरेर पठाउँछु, किनभने अब हामी जान पनि अलि भ्याइन्न, हामी पनि हतारमै हुन्छौँ। अनि त्यो भएको कारणले गर्दाखेरि अर्कोचोटि डोनासँग भेट्छु। अब ऊ आउन अझै 1-1.5 घन्टा लाग्छ भनिरहेको छ भक्तपुरबाट। अब हामी फेरि थकाइ लागेको हुन्छ, त्यो भएर चाहिँ इनड्राइभ गरेर पठाउँछु। ल अब हामी सरप्राइज दिन जान्छौँ। चतर चतरसँगको भिडियो कुनै दिन आउँछ मेरो होइन, ढुक्क आउनुहोस्। सामान चाहिँ इनड्राइभ गरेर पठाउने। ल अब मनसँग मन जोड्नको लागि श्रीमानको लागि पठाउनु भएको सरप्राइजको प्याकेज लिएर हामी लाग्छौँ मक्कलबारीतिर। आजको स्टोरी डेन्जर छ, यो स्टोरीमा रियाक्सन कस्तो आउँछ त्यो हेर्नु होला। हामी अब चल्दैौँ होइन त भाइ?
हजुर एकदम।
ल त है, ल देवी के गर्ने हो, यही स्टोरी गर्ने हो?
हजुर हुन्छ, ठिकै छ त।
ठिकै छ।
उहाँले दिएको स्टोरी गर्नै पऱ्यो हामीले।
अनि डर लाग्छ नि त यार, म अहिलेसम्म कसैको एक्स बनेर गएँ, एक ठाउँमा गएँ, कस्तो
यस्तो गरौँ कि नत्र अलिकति टाढै बसेर कुरा गरौँ, नजिकै झ्याम्मै हान्नुभयो भने अर्को तनाव हुन्छ।
फेरि यार मुक्का मुक्की भयो भने त तनाव हुन्छ यार। बुढालाई गएर म तपाईँको बुढीको एक्स भन्नेवाला छु आज।
1 मिटरको दूरी राखेर कुरा गरौँ।
फ्ल्याङ्किक हान्यो भने त भेट्ला नि त फेरि यार। हुन त मोटे छ, मोटेको ज्यान देखेर पनि डराउन सक्छ होइन। त्यो भएको कारणले गर्दाखेरि स्टोरी हाम्रो कडा छ।
होइन, हल्का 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 दूरी चाहिँ कायम राखौँ।
अनि यो बाटो देखेर नि हामी भित्री भित्री बाटो देखेर नि वाक्क भइसक्यो, ठाउँ अहिलेसम्म भेटेको छैन। अनि भित्र बाटोमा पनि यस्तो जाम छ है। ए यार के हो के हो यार, भित्र सानो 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 गल्ली छ। अब निर्मलाजीले दिनुभएको स्टोरी त गर्नै पर्यो। अझै सालीहरूले हो औ दिदीको एक्स भनेर जानु, बिहा भएको साल 15 वर्ष 2014-15मा लभ पऱ्यो, अनि 16मा बिहा भयो होइन, टक्क अहिले इजरायल हुनुहुन्छ दिदी, हामी चाहिँ यहीँ छौँ, त्यही गर्नु भन्नुभएको छ। हेरौँ, हात हालाहाल हुने अवस्था पनि आउन सक्छ होइन। त्यो भयो भने मोटेको ज्यान पनि छ है, मोटेको ज्यानले गर्दा पनि डराउन सक्छन् होइन। अब हेरौँ ल। अब हामी सगरमाथा चोक खोज्दैछौँ, पुगेपछि ड्याङ्ग फ्लोमा बग्छौँ। केही बेरमा नै रिजल्ट हामी तपाईँलाई दिन्छौँ, लभ इमोसन मोमेन्ट्स कैद गरेर। हामी अब लोकेसन आइपुग्यौँ, कल गर्दैछौँ हाम्रो क्लाइन्टलाई, हेरौँ।
डाइरेक्ट हो।
हेलो।
उदयजी नमस्कार।
नमस्कार।
हजुर, निर्मलाजीको वाइफ होइन, हस्बेन्ड होइन, श्रीमान?
ए हजुर हजुर हजुर।
कहाँ हुनुहुन्छ हजुर?
ए म घर छेउमै छु, घरमा छु।
म नि यहाँ मक्कलबारी आएको थिएँ, तपाईँसँग भेट्नुपर्ने काम थियो कि।
हजुर।
म यहाँ मनोकामना फुटसलनिर थिएँ।
एकछिन एकछिन,
हजुर। किन काट्नुभयो? काट्नुभयो त दसैँ लाग्छ क्या।
लाग्न पनि बेर छैन, दसैँ लाग्न पनि बेर छैन।
त्यही त यार, खै त फोनै लाइन त। हजुर,
हजुर भन्नुहोस्।
म यहाँ मनोकामना फुटसलनिर थिएँ। हजुर कहाँ हुनुहुन्छ होला?
के को लागि है?
एकचोटि भेट्नु थियो कि हजुरसँग कुरा गर्नु थियो।
ए म त यता पछाडिपट्टि सगरमाथा चोकमै छु त।
कतातिर भन्नुभयो?
सगरमाथा चोकमा भित्रको बाटोमा।
सगरमाथा चोक भने कहाँनिर पर्यो अब फेरि त्यो?
ए मनोकामनाको यता अल्लो बाटो, पल्लो भित्रको बाटो।
ए हुन्छ, म सगरमाथा चोक आएर हजुरलाई कल गर्छु है त।
म ती चोकमै छु, चोकमै।
हस् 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 हस्। ल अब फेरि जानुपर्ने भयो सगरमाथा चोक। यस्तो रन्थनियो यार यो भित्री भित्री बाटो है। सगरमाथा चोक खोज्दाखेरि हामीलाई त तनाव भइसक्यो। अनि अर्को कुरा यो सरप्राइज यो स्टोरी गर्नलाई मलाई नै अलि डर लागिरहेछ, किनभने उहाँहरूले मलाई स्टोरी त दिनुभयो, यो स्टोरी गर्नलाई आफूलाई डर लागिरहेछ। हेरौँ अब के हुन्छ। यस्तो भित्री भित्री बाटो छ है, पक्का यहीँ होला।
सबै।
यस्तो भित्री भित्री बाटो छ, यही होला होइन।
चढ्नु
न अब यार यो स्टोरी गर्नै डर लाग्दछ यार।
उतानिर साइड लाउनु र झर्नु अनि साइड लाउँ कि च्यापौँ।
होइन होइन, म देवी तिमी झरिहाल त पहिला क्यामेरा उ गरेर क्यामेरा लुकाउ रेकर्डै छ है, तपाईँ साइड च्याप्नु न,
क्यामेरा।
यता बस न। हामी पनि नयाँ हो, हामी पनि नयाँ हो के। हजुर ए ल फाइनल्ली भेट भयो। आराम हुनुहुन्छ?
आराम। चिनिनँ त मैले त।
के अरे तपाईँ पहिला उता बहराइनमा हुनुहुन्थ्यो नि त होइन?
हजुर।
अनि म पनि त्यति बेला त्यहीँ थिएँ। तपाईँहरूको चाहिँ अब 2016मा बिहे भयो नि त।
हजुर।
अनि त्योभन्दा अगाडिदेखि निर्मलासँग चिनजान थियो कि मेरो।
हजुर।
अनि उहाँले चाहिँ 2 लाख रुपियाँ लिनुभएको थियो त्यति बेला। खास यो कुरा तपाईँलाई नभनौँ भन्ने कुरा थियो, पछि हाम्रो अब सम्बन्धै भएन होइन।
हजुर।
नभएपछि अब तपाईँलाई एकचोटि थाहा चाहिँ दिन्छु होइन। अब दसैँको पनि मुख नजिक आइरहेछ होइन, एकचोटि थाहा दिनु पऱ्यो, कुरा गर्नु पऱ्यो होइन। अब तपाईँले अब उसलाई भनेर मलाई दिनुहुन्छ कि होइन, अब के गर्नुहुन्छ होइन भन्ने हिसाबले थाहा दिन आएको हो।
2 लाख रुपियाँ लिएको थियो उसले।
हजुर, तपाईँसँग भन्दा अगाडि चाहिँ मसँग चिनजान थियो कि उसको, त्यो हिसाबले।
तपाईँको नाम चाहिँ?
मेरो नाम आयुष।
आयुष।
हजुर।
तपाईँको घर चाहिँ कता हो?
मेरो पोखरा।
पोखरा।
हजुर।
खै त्यस्तो केही मलाई खबर त केही पनि गरेन। मेरो नम्बर चाहिँ कहाँबाट भेट्नुभयो नि?
उसले त मलाई ब्लक गरेको थियो, अनि उसको बहिनीहरूलाई यताउता कन्ट्याक्ट गरेर होइन। जस पहिला चाहिँ हामी सम्बन्धमा थियौँ भनौँ न तपाईँभन्दा अगाडि, अनि ब्लक भइसकेपछि अब मलाई गाह्रो भयो होइन। ठिक छ, अब आफ्नो पैसा त लिउँ न भन्ने हिसाबले चाहिँ।
हुन्छ, म एकताल उसलाई अब उसँग कुरा त गर्नु पऱ्यो नि त पहिला होइन?
पर्यो,
उसँग कुरा गर्छु नि त पहिला।
के गरौँ त,
अब भोलि पर्सितिर कल गर्नु न एकताल।
कल गर्ने। घर चाहिँ यता कतातिर ठ्याक्क?
मेरो यता कतिर हो,
त्यही हो, भनेपछि पर्सि फोन गरौँ कि भोलि गरौँ?
भोलितिर गर्दा पनि हुन्छ। के मसँग त पैसा पनि छैन है,
अब नजाने हजुर चाहिँ बाहिर?
म जाँदिनँ, म अलिक बिमारी छु त्यही भएर,
ए के भयो?
म रोगी हो
ए ल, शीघ्र स्वास्थ्य लाभको कामना होइन।
त्यही भएर। आयुष के हो तपाईँको नाम?
श्रेष्ठ।
आयुष श्रेष्ठ।
हजुर, उसले राम्रोसँग चिन्छ भन्नु न।
ल म एकताल कुरा गर्छु नि त, के भन्छ उसले होइन, के कस्तो हो, अनि अब त्यसपछि अब अगाडि बढौँ नि त।
हजुर, मसँग एउटा फोटो छ, त्यो फोटो अनि कागजहरू छ, त्यो गरेको, त्यो तपाईँलाई दिएर जान्छु के अरे।
पैसा लिएको
हजुर है, मोटे भाइ गाडी खोल त।
बच्चाको लागि सामान लिँदै थिएँ, फेरि खेलाउने कुराहरू सबै कागजहरू त्यही हो। ल एडभान्समा ह्याप्पी बर्थडे।
Thank you. मसँग लागेको थियो तपाईँको मैले युट्युब कहाँ हेरेको जस्तो लागेको थियो क्या, त्यो शङ्का लाग्यो क्या मलाई अघि।
अब यो स्टोरी गर्न आफूलाई डर लागिरहेको थियो कि होइन दाइ, मेरो एक्स हो
होइन, मलाई त्यो हजुरलाई मैले कहाँ एउटा युट्युबमा देखाएको थिएँ क्या हजुरलाई मैले गाडी पछ्याउँदै गएर त्यो कतातिर त्यो त्यो हजुरलाई देखेको थिएँ।
मेरो एक्स बनेर जानु दाइ भनेर भन्नुभएको थियो। सरी है, एकछिन त क्या नर्भस हुनुभयो तपाईँ।
होइन, it's okay. होइन, नर्भस भन्दा नि म अब त्यसो
ला त्यो त भइहाल्छ नि, आफ्नो बुढीको पहिला अर्कोसँग अफेयर छ भन्दा टेन्सन हुँदैन होइन। अब के गर्ने, यो स्टोरी गरौँ कि नगरौँ सोचिरहेको थिएँ म होइन।
त्यही फेरि यता क्यामेरा लिएर तेर्सिराख्नु भएको छ फेरि हो।
अनि फेरि उहाँले चाहिँ होइन दाइ यही गर्नु भन्नुभएको छ होइन। म अब यो एक्स बनेर जानु दाइ मेरो भन्नुभएको छ, अब म के गरौँ होइन। बरान कुन ठाउँ भन्यो भने नि मलाई थाहा छैन होइन।
होइन, अब हो कि अब त्यस्तो के होइन।
ल एडभान्समा ह्याप्पी बर्थडे, केही होइन त्यो है, एउटा स्टोरी मात्रै हो, अन्यथा नलिनु होला।
Thank you, thank you, thank you, thank you. होइन, त्यस्तो होइन।
मैले निर्मलाजीलाई चिन्दा पनि चिन्दिनँ, सालीले तपाईँको बुढीले यही स्टोरी गर्नु दाइ, स्टोरी चेन्ज नगर्नु भनेको भएर म एक्स मात्रै भनेको हो, अरू केही होइन है। Happy birthday, यो सबै सामान हजुरकै लागि हो।
Thank you, thank you, thank you. अघि नै मैले देखेको थिएँ क्या।
तर अहिले मेसो चाहिँ नपाउनु भएको है,
म त्यो त्यस्तो मेसो त।
यो पनि हो है।
Thank you.
अनि के गर्नु यहाँ छ, हामी त बाटो नचिनेर फेरि कम्ता गाह्रो भयो त।
होइन, तपाईँ यहाँबाट यस्तो घुम्नु भएको, मेरो घर त उतै पारी उतै हो कि म।
त्यहाँसम्म त पुगेको हो, त्यो फुटसल नजिक भन्नुभएको थियो नि त हामीलाई, त्यो भएर त्यहाँसम्म त हामी पुगेकै हो नि।
हजुर, गाडी रहेछ, म त बाइकमा हुनुहुन्छ होला भनेर यतै बोलाएँ क्या।
यहाँ पनि छ है, ए के के छ क्या।
ओ, यो त गाह्रो भनेको त यार, घरै जाने बेला भयो यार।
अनि भरे जाने बेलामा अनि सालीहरूले चाहिँ दसैँको भाग भनेर 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15, ल यो हजुरको लागि पठाउनु भएको छ है।
आम्मो,
ल जन्मदिनको धेरै धेरै शुभकामना। अब एकचोटि Call पनि गरिहालौँ होइन, अब भाउजूलाई कल गरौँ न, जाने हो नि।
thank you. युट्युबमा जाने हो क्या यो? Thank you, thank you सालीहरूलाई सबै, रेशमा, इन्दिरा सबैहरूलाई होइन, बुढीलाई स्पेसली।
एकछिन त तपाईँको अनुहार क्या हेरिरहेको थिएँ कि मैले, अनि अब तनाव भइसक्यो उहाँलाई भन्ने फिल गरिसकेँ नि त होइन।
तनाव भन्दा पनि अलिकति अब ऊ त हुन्छ नि त्यस्तो।
यता हेलो,
के गर्नुभयो?
खै यता हेर्नु न,
हजुर, त भिडियो एकैछिन
बिजी हुनुहुन्छ क्या हो अहिले, इजरायल हुनुहुन्छ होइन। अनि सोह्रमा बाबु यता ल, यहाँ एकछिन यहाँ रातो र पिरो भएर
यता साइड। thank you बुढी, thank you.
तपाईँको साउन्ड आएन।
भयो मेरो बुढालाई।
बुढा यहाँ एकछिन झस्याङ्ग। मोटु यो बाइक हटाइदेऊ न। ल ह्याप्पी बर्थडे भन्नु न अब।
ए, कहाँनिर बोलाउनु? ह्याप्पी बर्थडे बुढा, एडभान्समा तपाईँलाई जन्मदिनको धेरै धेरै शुभकामना।
Thank you, thank you. झनै झनै भाइले झनै झनै सरप्राइज दिनुभयो अनि।
घरबाट आएन।
तपाईँको एक्स बनेर आएको नि त अनि।
झनै सरप्राइज भयो।
रातो र पिरो हुनुहुन्थ्यो,
थाहा थियो हामीले, अब त्यस्तै होइन,
प्लानै त्यही गरेको हामीले है।
ल धन्यवाद, धन्यवाद सबैजनालाई धन्यवाद
त्यस्तै गरेको त्यही प्लानै त्यही गरेको
तर तपाईँलाई लास्ट माया गर्नुहुँदो रहेछ, उहाँले मनमा नै दारा किटिसक्नु भएको थियो।
भनिदिनु।
मैले उहाँको अनुहार पढ्दै थिएँ कि।
होइन।
अनि अलि स्वास्थ्य
मास्क तपाईँलाई मास्क लगाएर जानुभयो होला नि त तपाईँले फेरि।
होइन, मास्क लगाएर जानुभएको थियो तर होइन, त्यो मास्क खोलेको भए त चिन्थेँ कि मैले।
मास्क लगाएर आएको थिएँ, पछि चिन्नुभयो।
त्यो पहिला मैले भिडियोहरू हेरेको थिएँ नि त, उहाँको भिडियोहरू हेरेको थिएँ। एउटा गाडी त्यो
हामीलाई थाहा थियो नि त, उहाँ फेरि बाख्रा हुनुहुन्छ नि त।
मास्क लगाएर आएको थिएँ, ठिक भयो।
एकजना गाडीलाई त्यो पछ्याउँदै गरेर त्यो उ गरेको मैले देखेको थिएँ कि उहाँको भिडियो।
हजुर ल दसैँ तिहारको शुभकामना हजुरलाई बहिनी।
त्यही भएर
हुन्छ, धन्यवाद तपाईँलाई पनि।
धन्यवाद बुढी, धन्यवाद। लु
ल सालीहरूलाई पनि thank you भनिदिनु है, जोइन हुन सकिएन अहिले।
अहिले म जोडिदिन्छु, सबैलाई भन्नु लाउँछु। हुन्छ, तपाईँको भिडियो हेरिहाल्छु, कहिले हालिदिनुहुन्छ भिडियो चाहिँ?
हस् हस्, यो दसैँकै आसपासमा हाल्छु है।
हुन्छ
हस् ल, खै त बुढीलाई I love you साई लभ you भन्नु नि।
हुन्छ, धन्यवाद तपाईँलाई धेरै धेरै धन्यवाद।
ल, I love you भन्ने त भरेछ नि।
I love you भन्ने त भरै छ नि त। ल बहिनी है।
ल ल ल ल ल।
हुन्छ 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 दाइ,
हस्
अहिले म कल गर्छु ल।
धन्यवाद।
हस्, Thank you बहिनी।
हजुरलाई धेरै धेरै धन्यवाद।
ल हस्, कस्तो लाग्यो नडाँटी भन्नु त
होइन एकदम सरप्राइज भयो नि यो त।
है? त्यसमा पनि स्टोरी कडा लिएर आएको छ यार,
अघि होइन पहिला त्यो स्टोरीमै सरप्राइज भयो पहिला त होइन, पहिलो कुरा चाहिँ। अनि अब अहिले अर्को सरप्राइज भयो।
झन् सरप्राइज। ल जन्मदिनको अग्रिम शुभकामना है, शीघ्र स्वास्थ्य लाभको पनि कामना है, छिट्टो सन्चो हुनुहोस्, रिकभर हुनुहोस्, फेरि दुईजना सँगै है एकै ठाउँमा भएको देख्न पाऊँ।
धन्यवाद। हस् हस् धन्यवाद ब्रो। हजुर हस् हस्
त्यसपछि तपाईँ गएपछि फेरि अरूलाई त्यस्तै पठाउनु होला।
हस् हस् धन्यवाद।
हस् ल, हस् है।
हस् धन्यवाद भाइ, धन्यवाद।
ल तपाईँ घरै भएको भए कति सजिलो हुन्थ्यो है, सामान घरसम्मै ल्याइदिएको थियौँ,
होइन ठिकै छ, अब म अहिले मिलाएर लान्छु।
अब मिलाएर लैजानु। ल है, ल हामी लाग्छौँ दाजु। ल हस्। ल है, यो स्टोरी अलिकति कडा थियो, अनि सालीहरूले निर्मलाजीले मेरो एक्सै बनेर जानु भन्नुभयो, अनि उहाँ अलि सन्चो छैन भनेपछि मैले त्यो अनुसारले चाहिँ छिटै सिद्ध्याएँ, किनभने स्टोरी नि कडा थियो नि त, भोलि त्यो हानाहान पनि हुनसक्छ होइन, त्यो कुरालाई नि मध्यनजर गर्नु पऱ्यो मैले। तर उहाँहरूको माया होइन, उहाँहरूको यो एकअर्काप्रतिको ट्रस्ट चाहिँ बवाल हो है, किनभने नत्र मलाई त्यसरी उहाँले पनि एक्स बनेर जानु भनेर पठाउनु हुन्थेन होइन। यो उहाँहरू बिचमा भएको ट्रस्ट हो, विश्वास हो। यो विश्वासको लागि चाहिँ मनदेखि नै सलाम छ दुवैजनालाई, निर्मलाजी अनि उहाँको हस्बेन्डलाई है, एकदम मजा लाग्यो। तपाईँलाई आजको सरप्राइज कस्तो लाग्यो? आजको सरप्राइज मन परेको खण्डमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अनि विशेष गरी उहाँको सालीहरूलाई पनि धेरै धेरै धन्यवाद, जसले भेनाको लागि मायाको केही कोसेली पठाउनु भयो है, मजा लाग्यो। ल निर्मलाजी, thank you so much. दुईजना सालीहरूलाई धेरै धेरै धन्यवाद भन्दै गोकर्णेश्वर मक्कलबारीबाट आजको सरप्राइजबाट हामी छुट्टिन्छौँ। भोलि फेरि अर्को सरप्राइजमा भेट्ने नै छौँ। तबसम्मको लागि बाई बाई।